बन्नका लागि गुट उपगुटको सङ्घर्ष उस्तै रह्यो।
रवि लामिछानेको प्रतिवेदन, रासोपामाथि निर्णायक षड्यन्त्र गर्ने कोही पनि संसदमा दोहोरिएर आउन सकेनन्। यी हुन् रासोपाका बुझाइमा सरकारले गरिरहेका महत्त्वपूर्ण 10 काम। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले दिए आफ्ना पदाधिकारीलाई यस्तो निर्देशन। रासोपा महाधिवेशन सभापति लामिछानेको उम्मेदवारी प्रस्तावकमा बालेन शाह। विष्णु पौडेलको जरुरी पक्राउ पूर्जी अदालतबाट स्वीकृति, न्यायिक हिरासतमा 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति। सवारी महाशाखाले 30 जना प्रहरी कर्मचारीलाई सवारी चालक उन्नत तालिम प्रदान। यसबारेमा विशेष अपडेट। सभापति र केन्द्रीय सदस्यका लागि पहिलो चरणको मतदान आज बिहानबाट सुरु हुने। गुन्डोमा नेकपा एमाले सचिवालय बैठक। विष्णु पौडेललाई तत्काल रिहा नगरे देशभरि आन्दोलनको आँधीबेरी ल्याउने नेकपा एमालेको चेतावनी। प्रतिशोधको रान्ती साधिए देशभरि आगो बाल्ने महेश बस्नेतको चेतावनी। रविले दिए सभापति पदमा उम्मेदवारी, बालेन शाह प्रस्तावक बने। अन्तत बालेन शाह वरिष्ठ नेतामा सर्वसम्मतले विजय। रवि लामिछानेको सभापतिमा कसैले पनि उठाएन औला र बालेन शाहले गरे समर्थन। यसबारेमा विशेष अपडेट। स्वर्णिम वाग्लेले 2 अर्ब घोटाला गरेको काण्ड के हो, यो किन छताछुल्ल हुन सकेन? सुदन गुरुङमाथि पनि उठ्दैछ गम्भीर प्रश्न। सुदन गुरुङले खाँदै गरेको अम्लेटमा माछाको काँडा भेटिएपछि 2 जना कर्मचारी पक्राउ। सबै काण्डका फाइल खोल्नुहोस्, काङ्ग्रेसकै नेता परे पनि जोगाउन खोज्दैनौँ, काङ्ग्रेस सभापति गगन कुमार थापाको भनाई। क्रियाशील अद्यावधिक नगरलाई सम्मान गर्छौँ तर पार्टी सदस्यका रूपमा चिन्दैनौँ। गृहमन्त्रीले खाएको अम्लेटमा माछाको काँडा, कर्मचारीसँग प्रहरीको सोधपुछ, के थियो वास्तविकता? आजको अपडेटमा रविले स्वीकारे पार्टीभित्र विवाद रहेको विषय, विवाद सडकमा नलैजान कार्यकर्तालाई निर्देशन, कसैलाई पनि उम्मेदवारीबाट वञ्चित नगराउने रवि लामिछानेको घोषणा। काङ्ग्रेसमा विवाद समाधानका लागि हुनै छाड्यो प्रयास, अन्तत पूर्णबहादुर खड्का पक्षले नयाँ दल गर्न थाले घोषणा। गलत सरकार दोहोरिए यात्रा दुर्घटनातर्फ जाने रासोपाको बुझाइ। नेकपा एमालेको समीक्षा, देशमा राज्य आतंकको बर्बरता हुँदैछ। विष्णु पौडेलको गिरफ्तारी प्रतिशोध र राजनीतिक प्रतिशोध भन्दा अरू केही होइन, एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। आफ्ना नेता कार्यकर्तालाई सडकमा उत्रिन महेश बस्नेतको आग्रह। गिरिबन्धु टी स्टेटमा ओलीलाई पक्राउ गर्ने गृहमन्त्री सुदन गुरुङको तयारी। विष्णु पौडेलसँगै एकपछि अर्को काण्डमा मुछिँदै नेकपा एमालेका नेताहरू, पालो अब ओलीको। डा अर्जुन राणालाई इन्टरपोलबाट नेपाल ल्याउँदै सुदन गुरुङ। यस्तो छ भित्रभित्रैको तयारी। प्रचण्डका परिवार फरार रहेको खुलासा। प्रचण्डकी पुत्री गङ्गा दाहाल चीन गएको खुलासा। यसबारेमा पनि जानकारी। जीबी राईलाई पक्राउ गर्न नसक्ने सरकारले एमालेमाथि धरपकड गरेको आरोप। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टिभीमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। बीवाईडी सम्बन्धी समाचार वेबसाइटबाट हटाउन अदालतले दिएको आदेशप्रति पत्रकार महासंघले जनाएको गम्भीर आपत्ति शीर्षकबाट। जिल्ला अदालत काठमाडौँले चिनिया विद्युतीय कार बीवाईडीको नेपाल स्थित आधिकारिक विक्रेता साइमेक्स इङ्क प्रणाली सम्बन्धी समाचार हटाउन दिएको आदेशप्रति नेपाल पत्रकार महासंघले आपत्ति जनाएको छ। बिजनेस न्युज डट कममा प्रकाशित समाचारहरू हटाउन र निवेदनको अन्तिम टुङ्गो नलागेसम्म यसबारे थप सामग्री प्रसार नगर्न अदालतले दिएको अन्तरिम आदेशले स्वतन्त्र पत्रकारिताको मर्ममा प्रहार गरेको महासंघले ठहर गरेको छ। महासंघका महासचिव रामप्रसाद दाहालले जारी गरेको विज्ञप्तिमा भनिएको छ, पत्रकार आचार संहिता 2073 को 5(8 मा अनलाइन सञ्चार माध्यमबाट प्रकाशन प्रसारण भएको समाचार पोस्ट डिलिट गरा हटाउनु हुँदैन भन्ने प्रावधानसँग पटक्कै मिल्ने देखिएन। समाचारको सत्यता परीक्षण गर्न कानुनद्वारा स्थापित प्रेस काउन्सिल नेपालको क्षेत्राधिकारसँग पनि आदेशको तारतम्यता नमिल्ने महासंघको बुझाइरहेको छ। समाचारमा समावेश भएका तथ्य सही हुन् कि गलत भन्ने निष्कर्षमा नपुगी समाचार हटाउनु भनेर आदेश दिएबाट स्वतन्त्र पत्रकारिताको मूल मर्ममा प्रहार हुनुको साथै प्रमाण नष्ट हुन सक्ने खतरा निम्ताएको विज्ञप्तिमा उल्लेख गरिएको छ। जिल्ला अदालतका न्यायाधीश जगतबहादुर पौडेलको इजलासले 5 असारमा विपक्षी बिजनेस भेन्चर मिडिया प्रणाली बिजनेस न्युज डट कमलाई बीवाईडीसँग सम्बन्धित समाचारहरू तुरुन्त हटाउन र थप सम्प्रेषण नगर्न आदेश दिएको थियो। तर महासंघले भने गम्भीर आपत्ति जनाएको छ। कोर्ला नाकाबाट छिरेका 749वटा बीवाईडी गाडीमा बिवाडी गाडीमा कर छली भएको विभिन्न आरोप लगाएका थिए र यसमा अर्थमन्त्री स्वर्णिम वाग्लेको सेटिङ रहेको गम्भीर आरोप लाग्ने गरेको थियो। यसमा भने यतिखेर पत्रकार महासंघले गम्भीर आपत्ति समेत जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको चुनावी गठबन्धन पार्टी एकताको सम्झौता हुँदा हाल सम्पत्ति शुद्धिकरण गरेको कसुरमा अनुसन्धानमा रहेका व्यवसायी तथा पावर ब्रोकर दीपक भट्ट समेत देखिएको तस्बिरहरू अहिले सञ्चार माध्यम र सामाजिक सञ्जालमा छरपष्ट रूपमा भाइरल बन्न थालेका छन्। अन्नपूर्ण मिडिया ग्रुपका अध्यक्ष क्याप्टेन रामेश्वर थापाको घरमा भएको भनिएको उक्त सम्झौताको फोटोमा भट्ट प्रमुख पात्रका रूपमा देखिएका छन्। ती फोटो प्रहरीले अनुसन्धानका क्रममा भट्टको फोनमा फेला पारेको थियो। फोटोमा सम्झौता गर्ने दलहरूमध्ये एमालेका अध्यक्ष केपी शर्मा ओली का र तत्कालीन माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समेत देखिएका छन्। त्यस्तै एमालेबाट विष्णु पौडेल र माओवादीबाट जनार्दन शर्माले हस्ताक्षर गरिरहँदा दीपक भट्ट उक्त सम्झौताको साक्षी जस्तै उभिएका छन्। अहिले मिडिया र सामाजिक सञ्जालमा भट्ट देखिएका पोचपोचका फोटोहरू भाइरल बनेका छन्। भट्टको विषयमा अनुसन्धान भइरहँदा हाल एमाले उपाध्यक्ष समेत रहेका विष्णु पौडेल पक्राउ परिसके। साथै पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि पनि गम्भीर प्रश्न उठेको छ। खास गरी बजेट मार्फत हेरफेर गरेका कतिपय करका दर कुन स्वार्थका साथ भयो भन्ने प्रश्न र चर्चा चल्न थालेको छ। पछि पौडेल र शर्मा दुवैजना पालै पालो अर्थमन्त्री समेत बने। अर्थमन्त्री हुँदा पौडेलले भट्टको स्वार्थ अनुसार कतिपय नीतिगत निर्णय गरेको तथ्य पौडेलका विभिन्न कारोबार भट्टसँग समेत जोडिएको पाइएको भन्दै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पौडेललाई पक्राउ गरी अनुसन्धान अगाडि बढाएको छ। पावर ब्रोकर भट्ट र जनार्दन शर्मा समेत भएको उक्त फोटो सार्वजनिक भएसँगै निर्माण सामग्री उत्पादन गर्ने विभिन्न स्टिल उद्योगबीच नै विवादको अवस्था सिर्जना भएको र पुरानो विवाद पुनः सतहमा आएको छ। भट्ट समेतको उपस्थितिमा सम्झौता भएर बनेको नेकपा सर्वोच्च अदालतको आदेशसँगै पूर्ववत अवस्थामा दुई पार्टीमा विभाजन भएका थिए। त्यसपछि नेकपाको बहुमत रहेको ओली नेतृत्वको तत्कालीन सरकार विघटन भएर शेरबहादुर देउवा नेतृत्वको नयाँ सरकार गठन भएको थियो। सरकार ढल्ने भएपछि ओलीले संसद विघटन गरी अध्यादेश मार्फत आर्थिक वर्ष 2078-79 को बजेट ल्याएका थिए। तर सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरेपछि बनेको देउबा नेतृत्वको सरकारको अर्थमन्त्री जनार्दन शर्मा बने। उनले पौडेलले अध्यादेश मार्फत ल्याएको बजेटमा प्रतिस्थापन विधेयक मार्फत परिमार्जन गर्दै विशेष गरी स्टिल उत्पादन गर्ने उद्योगका लागि आयात हुने स्टिल बिलेट र स्पन्ज आइरनको भन्सार र अन्तशुल्कमा परिमार्जन गरेका थिए। एमाले माओवादी लगायतका साथी पूर्व अर्थमन्त्री पौडेललाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले भट्टसँगको कारोबारको सिलसिलामा पक्राउ गरेपछि यो प्रकरणले राजनीतिक र आर्थिक वृत्तमा नयाँ तरङ्ग पैदा गरिदिएको छ। विशेष गरी शर्मा अर्थमन्त्री हुँदा प्रतिस्थापन विधेयक मार्फत ल्याइएको स्पन्ज आइरन सम्बन्धी विवादास्पद कर नीतिको सम्बन्ध शक्ति केन्द्र र सीमित व्यापारी घरानासँग रहेको आशंकालाई यो घटनाले थप बल पुर्याएको छ। शर्माले अर्थमन्त्रीका रूपमा स्पन्ज आइरनको आयातमा लाग्दै आएको भन्सार र अन्तशुल्क पूर्ण रूपमा छुट दिने निर्णय गरेका थिए, जसको सिधा फाइदा शङ्कर समूह अन्तर्गतका जगदम्बा स्टिल र न्यौपाने समूहको सर्वोच्च तथा अम्बे स्टिल जस्ता समिति सीमित उद्योगलाई पुगेको आरोप लाग्दै गएको थियो। अब भने यसमा अनुसन्धान गर्दै जाँदा जनार्दन शर्मा समेत तानिनेछन्। त्यसैगरी पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र ओलीको समेत संलग्नता रहेको देखिएको छ। यसमा अब पालै पालो यी तीनजना नेताहरूलाई पक्राउ गर्ने सरकारले तयारी समेत थालेको बुझिएको छ। विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला नेपाली राजनीतिमा सरकारले चालेको कदमले हंगामा मचिएको छ। विशेष गरी पुराना शीर्ष नेताहरू एकपछि अर्को पक्राउ गर्ने तयारी रहेको छ। बालेन शाह बाली नेतृत्वमा सरकार बनेको भोलिपल्टैबाटै पुराना दलका नेताहरूमाथि सुरु भएको पक्राउ र अनुसन्धानले फेरि गति लिन थालेको छ। सोमबार 18 जनामाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राहदानी छपाईमा भ्रष्टाचार गरेको भन्दै मुद्दा दायर गरेको छ। यद्यपि उक्त प्रकरणमा नेपाली काङ्ग्रेसी नेत्री तथा पूर्व परराष्ट्र मन्त्री आरजु राणा देउबालाई भने छोइएको छैन, तर उनी नक्कली भुटानी शरणार्थी सहित अन्य प्रकरणमा तानिने सम्भावना उच्च प्रबल रहेको छ। यता सोमबार नै निमित्त सम्पत्ति शुद्धिकरण विभागले सुर्खेतमा पार्टीको कार्यक्रममा रहेका नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई पक्राउ गरेर आज हिजो मंगलबार काठमाडौँ ल्याई म्याद थप गरेको छ। बालेले सरकारको नेतृत्व गरेको दिन 2082 चैत्र 13 गते बसेको मन्त्री परिषदको बैठकबाट जेनजी आन्दोलनको विषयमा गौरीबहादुर कार्की नेतृत्वको आयोगले तय गरेको सिफारिस कार्यान्वयन गर्ने विभेदकारी निर्णय गरेको थियो। त्यही निर्णयका आधारमा प्रहरीले भोलिपल्ट अर्थात् चैत्र 14 गते पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेर हिरासतमा राखिएको थियो। त्यस्तै सरकार बनेको तेस्रो दिनमा नै चैत्र 15 गते नेपाली काङ्ग्रेसका नेता एवं पूर्व ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का सम्पत्ति शुद्धिकरण अनुसन्धानको क्रममा पक्राउ परेका थिए। यद्यपि ओली, लेखक र दीपक खड्का सर्वोच्च अदालतको आदेशका आधारमा रिहा भएका छन्। बाली नेतृत्वको सरकारले बालेन नेतृत्वको सरकार बनेसँगै सुरुवातदेखि आक्रामक देखियो सरकार पक्राउ परेका विरुद्ध मुद्दा स्थापित गर्न नसक्दा पछाडि हटेको जस्तो देखिएको थियो। तर सुदन गुरुङ फेरि गृहमन्त्रीमा फर्किएसँगै सरकार आक्रामक रूपमा प्रस्तुत हुन थालेको छ, जसले पुराना राजनीतिक दलमा नयाँ प्रकारको कम्पन नै सिर्जना गरिदिएको छ। बालेनको आक्रामक अभिव्यक्तिले पुरानामा निकै ठुलो भूकम्प। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको महाधिवेशन उद्घाटनको क्रममा प्रधानमन्त्री बालेन शाहले भ्रष्टाचार गर्ने र राज्यको सम्पत्ति दुरुपयोग गर्नेलाई नछाड्ने अभिव्यक्ति दिएका थिए। नेकपा एमालेका नेता प्रदीप कुमार गेवालीले सरकार एक्सिलेटर दबाउने मात्रै नभएर आवश्यक पर्दा ब्रेक पनि लगाउनु पर्ने भनेर दिएको विचारको जवाब दिँदै बालेनले सरकार एक्सप्रेस वेमा अगाडि बढेकाले गन्तव्यमा पुगेपछि ब्रेक लगाउने बताएका थिए। प्रधानमन्त्रीको कडा अभिव्यक्तिको एक दिनपछि नै नेकपा एमालेका पूर्व उपाध्यक्ष विष्णुप्रसाद पौडेललाई सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धानका लागि पक्राउ गर्यो। हवाई मार्गको सुविधा भएको सुर्खेतमा पक्राउ परेका पौडेललाई प्रहरीले विमानस्थल मार्गबाट काठमाडौँ स्थलगत मार्गबाट काठमाडौँ ल्याएको छ, जसले सरकार पुराना दलप्रति निकै निर्मम प्रस्तुत हुन खोजेको संकेत गरेको छ। एमाले उपाध्यक्ष विष्णु पौडेल पक्राउ परे लगतै एमाले औपचारिक रूपमा नै प्रेस वक्तव्य जारी गरेर विरोध जनाएको छ। नेकपा एमाले उपाध्यक्ष विष्णु पौडेलको पक्राउलाई एमाले माथिको श्रृङ्खलाबद्ध प्रहार र राजनीतिक षड्यन्त्रको रूपमा लिएको वक्तव्यमा उल्लेख गरेको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल पक्राउ परे लगतै 2074 सालमा तत्कालीन एमाले र माओवादी बीचमा भएको चुनावी गठबन्धन सहमतिको तस्बिर सोमबार राति सामाजिक सञ्जालभरि फैलिएको थियो, जुन तस्बिरमा महत्त्वपूर्ण भूमिकामा केपी ओली, पुष्पकमल दाहाल प्रचण्डसँगै एमाले उपाध्यक्ष विष्णु पौडेल, हालका प्रलोपा नेता जनार्दन शर्मा, ओलीका स्वकीय सचिव राजेश बज्राचार्य र व्यवसायी दीपक भट्ट समेत देखिन्छन्। उक्त तस्बिर बाहिरसँगै सामाजिक सञ्जालभरि अब जनार्दन शर्मा पनि पक्राउ पर्न सक्ने प्रचार फैलियो भने केही अनलाइन सञ्चार माध्यमले भने पक्राउ परेको प्रकाशन गरेका छन्, जसले गर्दा प्रलोपा नेता शर्मा आतंकित नै हुन पुगेर मध्यरातमा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालसँग रहेको जनाउसहित केक काट्दै गरेको तस्बिर फेसबुकमा पोस्ट गरे। उनको पोस्टमा अधिकांशले नकारात्मक प्रतिक्रिया दिएको देख्न सकिन्छ। विशेष गरी पुराना राजनीतिक दलका अधिकांश नेताले जीवनशैली र सम्पत्तिमाथि सार्वजनिक रूपमा नै प्रश्न उठ्ने गरेको पाइन्छ। कतिपय नेता सार्वजनिक पदमा रहँदा उठेका प्रश्नमा विगतमा सत्ता शक्तिकै कारण अनुसन्धान प्रक्रिया अगाडि बढ्न नसकेकोले ती सबै व्यक्तिहरू यति बेला आतंकित हुन पुगेका छन्। भ्रष्टाचारका कतिपय मुद्दा अहिले पनि विभिन्न अदालतमा विचाराधीन अवस्थामा छन्, जहाँ विभिन्न राजनीतिक दलका नेताहरू जोडिएका छन्। तर कतिपय भ्रष्टाचार भएको वा गर्न खोजिएको भनेर स्थापित भएका काण्डहरूमाथि भने राज्यले विभेदकारी ढङ्गले अनुसन्धान अगाडि बढाएको र अभियोजन भएको भनेर सार्वजनिक टिप्पणी समेत गर्न थालिएको छ, जसले गर्दा सरकारले अब कुनै पनि हालतमा कसैलाई नछाड्ने गरी अगाडि बढेको छ। सबैभन्दा आतंकित यति बेला नेकपा एमाले भएको देखिएको छ। एमालेका एक एक छानी छानी नेता पक्राउ गर्न खोजिएको भन्दै गम्भीर आपत्ति नेकपा एमाले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। विष्णु पौडेललाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेललाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न विशेष अदालत काठमाडौँले अनुमति दिएको छ। उनलाई सम्पत्ति शुद्धिकरणमा पक्राउ गरिएको हो भने उनीमाथि विभिन्न कसुर पनि लाग्ने गरेका छन्। अब उनी कति 7 दिनमा कुन कुन काण्डका अनुसन्धान हुन्छन् भन्ने विषय पनि गम्भीर विषय बनेको छ। उनीमाथि अब कसरी अनुसन्धान हुन्छ यो विषयले भने राजनीतिमा तरङ्ग पैदा गरेको छ। यता भने नेकपा एमाले प्रतिशोधको राजनीति गर्न खोजे देशभरि आगो लगाउने चेतावनी नेकपा एमाले दिएको छ। अब कसरी हुन्छ त अनुसन्धान, यसबारेमा पनि गम्भीर चासोको विषय बनेको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने गृहमन्त्री सुदन गुरुङले खाएको अमलेटमा माछाको काँडा भेटिएपछि यतिखेर सामाजिक सञ्जालमा चर्चा परिचर्चा व्यापक रूपमा हुने गरेको छ। गृहमन्त्री सुदन गुरुङले खाएको अमलेटमा माछाको काँडा भेटिएपछि चितवन स्थित एक होटलका कुक भान्से र होटल म्यानेजरलाई प्रहरीले पक्राउ गरेको छ। प्रशासन विशेष ब्युरो स्रोतका अनुसार गृहमन्त्री सुदन गुरुङले चितवन स्थित एक होटलमा नास्ताका रूपमा अमलेट खाइरहेका बेला त्यसमा माछाको काँडा भेटिएको थियो। गृहमन्त्रीको थालमा उक्त वस्तु भेटिएपछि घटनालाई गम्भीर रूपमा लिँदै प्रशासनले होटलका कुक र जनरल म्यानेजर जीएमलाई सोधपुछका लागि नियन्त्रणमा लिएको प्रहरीले जनाएको हो। यद्यपि केही समयपछि गृहमन्त्री सुदन गुरुङ स्वयंले घटनालाई लिएर आवश्यक जरिमाना गरी सम्बन्धित व्यक्तिहरूलाई छाड्न निर्देशन दिएपछि सोही प्रक्रिया अगाडि बढाइएको स्रोतले जनाएको छ। हाल उनीहरूलाई खाद्य स्वच्छता र उपभोक्ता सुरक्षा सम्बन्धी प्रचलित कानुन अनुसार जरिवाना गर्ने तयारी भएको छ। गृहमन्त्री सुदन गुरुङ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको महाधिवेशनमा सहभागी हुन चितवन पुगेका छन्। उनी विमानस्थल नजिकै रहेको एक होटलमा बसेका बेला उक्त घटना भएको जनाइएको छ। पछिल्लो समय होटल तथा रेस्टुरेन्टमा खाद्य सामग्रीको गुणस्तर, सरसफाई र पकाउने प्रक्रियामा हुने लापरवाहीका घटनाप्रति उपभोक्ताको गुनासो बढ्दै गएको छ। भान्साको सरसफाई, पुनः प्रयोग गरिने तेल, म्याद नागेका सामग्री तथा अर्डर अनुसारको परिकार नपस्किने जस्ता विषय बेला बेला सार्वजनिक हुँदै आइराखेका छन्। उपभोक्ताको स्वास्थ्यसँग प्रत्यक्ष जोडिएका यस्ता विषयमा सम्बन्धित निकायले नियमित अनुगमन र कडा कारवाही गर्नुपर्ने माग उठिराखेको छ, जसले गर्दा सुदन गुरुङले कुक र म्यानेजरलाई नियन्त्रणमा लिएर यति सोधपुछका लागि राखे तापनि उनीहरूलाई छान्न समेत आग्रह गरेका छन्। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेकपा एमाले आफ्नो पार्टीका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलको गिरफ्तारीप्रति घोर भर्सना जारी गरेको छ। मंगलबार बसेको संसदीय दलको बैठकले उनको गिरफ्तारीको कडा शब्दमा निन्दा गर्दै अविलम्ब बिना शर्त रिहाईको माग गर्ने निर्णय गरेको संसदीय दलका सचेतक एन महरले जानकारी दिएका छन्। उनले भने एमाले संसदीय दलको बैठकले विष्णु पौडेलको गिरफ्तारीप्रति घोर भर्सना गरेको छ र उहाँलाई अविलम्ब बिना शर्त रिहा गर्न माग गरेको छ। त्यस्तै उनको अनुसार सरकार तानाशाही र स्वेच्छाचारी अधीनतावादको बाटोमा हिँडेको तथा विधिको शासन र कानुनी राज्यको खिलाफमा रहेको निष्कर्ष बैठकले निकालेको छ। सरकार तानाशाही र स्वेच्छाचारी बाटोमा छ। यो कदम पूर्णतः अधीनतावादी छ र विधिको शासन एवं कानुनी राज्यको विरुद्धमा छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रका आधारमा प्रहरीले विष्णु पौडेललाई सुर्खेतको वीरेन्द्रनगरबाट पक्राउ गरेको थियो। त्यस्तै एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार प्रतिशोध र गैर कानुनी कामतर्फ अग्रसर भएको आरोप लगाएका छन्। च्यासलमा बसेको संसदीय दलको बैठकमा केपी ओलीले उपाध्यक्ष विष्णु पौडेलको गिरफ्तारी प्रतिशोध भएको बताएका छन्। त्यसरी यातना दिएर पक्राउ गरियो, यो प्रतिशोध हो, यो गैर कानुनी हो। ओलीले पौडेललाई गिरफ्तारी गर्ने मात्रै नभएर अरू काम पनि गैर कानुनी ढङ्गले गरिराखेको बताउँदै सरकार जसरी प्रस्तुत भइराखेको छ, हामी सडक र सदनबाट सकचस्त भएर जवाब दिनु पर्दछ, इँटको बदला इँटले दिनुपर्छ भन्दै उनले यतिखेर सरकारको कडा अभिव्यक्ति दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले भ्रष्टाचार र अनियमितता सम्बन्धी सबै फाइल खोल्न सरकारलाई आग्रह गरेका छन्। मंगलबार झापाको बिर्तामोडमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै गगन थापाले भ्रष्टाचार र अनियमितता सम्बन्धी सबै फाइल खोल्न सरकारलाई आग्रह गर्दै दोषी जोसुकै भए पनि कारवाही हुनुपर्ने माग गरेका छन्। सबै फाइल खोल्नुहोस्, दोषीमाथि कारवाही हुनुपर्छ भन्नेमा काङ्ग्रेस स्पष्ट छ, सभापति थापाले भने। तर अनुसन्धान कानुनी प्रक्रिया र विधिको शासनभित्र रहेर गर्नुपर्छ, लहरका भरमा गर्नु हुँदैन। सबै फाइल खोल्नु, सबै काण्डको अनुसन्धान गर्नु, त्यसमा काङ्ग्रेसका नेता परे पनि हामी जोगाउन लाग्ने छैनौँ, ढुक्क भए हुन्छ, तर निष्पक्षता देखाउन उनले आग्रह समेत गरेका छन् र प्रमाणका आधारमा पक्राउ गर्न आग्रह गरेका छन्। गगन थापाले क्रियाशील सदस्यता अद्यावधिक नगर्नेलाई पार्टीले सदस्यका रूपमा नचिन्ने समेत स्पष्ट पारे। पार्टीले क्रियाशील सदस्यहरूको विवरण डिजिटल बनाएको बताउँदै उनले सिस्टमले नै अब अद्यावधिक नगर्नेलाई पार्टी सदस्यका रूपमा नचिन्ने स्पष्ट पारेका छन्। तपाईहरूमध्ये कसैले क्रियाशील अद्यावधिक गर्नुभएको छैन भने मलाई क्षमा गर्नुहोला। अद्यावधिक नभएको कोही पनि साथीलाई नेपाली काङ्ग्रेसले सम्मान गर्छ, माया गर्छ, तर पार्टीका सदस्यका रूपमा चिन्दैन। अब मैले के गर्ने? मैले व्यक्तिगत रूपमा चिन्छु, जय नेपाल भन्छु, तर अब सिस्टमले नै चिन्दैन। भोट हाल्ने बेला नाम ओडामा आउँदैन। झापामा आज हिजो भएको कार्यक्रममा बोल्दै सभापति थापाले भने उनले अब छिट्टै ओडा अधिवेशन सुरु हुने जानकारी समेत गराएका छन्। अद्यावधिक नगरेका साथीहरूको नाम अब ओडा अधिवेशनका क्रममा आउने छैन, सिस्टमले नै चिन्दैन। हामी लचिलो भएका पनि हौँ। गएका 8-10 वर्षमा पार्टीलाई छिया छिया बनाइएको थियो। पार्टीलाई सुधार्छु भनेर संकल्प लिएर आएको बेलामा यो संकल्पको यात्रालाई ठेस पुर्याउने गरी आएका प्रस्तावहरूलाई नमानेर अगाडि बढ्ने हो। उनका अनुसार पार्टीले अब सदस्यता व्यवस्थापन, निर्वाचन प्रक्रिया र संगठन सञ्चालनलाई पूर्ण रूपमा डिजिटल प्रणालीमा आधारित बनाउँदै लैजाने बताएका छन्। त्यसैले अद्यावधिक नभएका सदस्यको नाम वडा अधिवेशनदेखि माथिल्लो तहका निर्वाचन प्रक्रियामा समावेश नहुने उनको भनाइरहेको छ। थापाले यस व्यवस्था कसैलाई पनि निषेध गर्न नभई पार्टीलाई विधिसम्मत र व्यवस्थित बनाउन लागू गरिएको स्पष्ट पारेका छन्। निवर्तमान सभापति शेरबहादुर देउवा र नेता डा शेखर कोइराला पक्षका कतिपय नेताहरूले क्रियाशील अद्यावधि गरेका थिएनन्। काङ्ग्रेसले निवेदन दिएर असार 20 गतेभित्र अद्यावधि गर्न सक्ने समय समेत दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले महाधिवेशनका क्रममा बाहिर बाहिर महाधिवेशन क्रममा पार्टीभित्र विवाद र मनमुटाव रहेको स्वीकार गरेका छन्, तर उनले कुनै पनि विवादलाई सडकमा नलैजान र तमासा नदेखाउन पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। भरतपुरमा सुरु भएको बन्द सत्रलाई सम्बोधन गर्दै रवि लामिछानेले यस्तो बताएका हुन्। उनले राजसपालाई विश्वास गरेर मत दिएका जनताका लागि भए पनि गुट उपगुट नगर्न समेत आग्रह गरेका छन्। बाहिर बाहिर तमासा नदेखाउन र भित्रै कोठैभित्र मिलाउन उनले आग्रह गरेका छन्, किनकि बाहिर तमासा देखाए देश दुर्घटनातर्फ जाने उनको भनाइ छ। अनि राष्ट्रिय स्वतन्त्र पार्टी एक ढिक्का भएर अगाडि बढ्नुको विकल्प नभएको रवि लामिछानेको भनाइ छ। साथै राजनीतिक रूपमा यो यात्रा छोटो भए पनि सफल भने पक्कै थिएन। यो यात्राका दौरान आएका घुम्ती र मोडहरूमा यहाँहरू जसरी सहभागी हुनुभयो, यहाँहरू सबै त्यसका लागि साक्षी हुनुहुन्छ। विभिन्न मञ्च र विभिन्न दस्तावेज मार्फत यस यात्राका घुम्ती मोड उकाली ओह्रालीका बारेमा मैले बताउँदै आइराखेको छु। ती कुराहरूलाई फेरि दोहोऱ्याउनु समयको बर्बादी मात्रै हुनेछ, तर यति भने अवश्य भन्न चाहन्छु, आज हामी जुन मोडमा आइपुगेका छौँ, साँच्चै नै हामीले देखेको एउटा सपनालाई आधिकारिकता र वैधानिकता प्रदान गर्ने यो महाकुम्भ तपाईँ हाम्रो पार्टीको, हाम्रो राजनीतिको जीवनको र समग्रमा यस देशको भविष्यको दिशा निर्देशन गर्ने एउटा महान र ऐतिहासिक अवसर हो। हामी सबैले इमान्दारिताका साथ यस अवसरको सदुपयोग गर्नुपर्छ भन्ने कुरामा म दृढ अनुरोध गर्न चाहन्छु, रविले भने। विभिन्न अभियानबाट जीवनमा कहिले राजनीतिक नगरेका मानिसहरू पनि राजनीति गर्ने अभिप्रायका साथ विभिन्न स्थापित राजनीतिक दलहरूबाट जम्मा भएर हामी विशाल राजसपा बनेका छौँ। आज यस हलभित्र प्रतिनिधिका रूपमा जम्मा हुनुभएका तपाई साथीहरू मूलत देशभक्तिको प्रतिनिधि गर्नुहुन्छ भन्ने कुरामा म निर्धक्क हुन सक्छु। यो दल विषम परिस्थितिमा स्थापना भएको दल हो र यही विषम परिस्थितिलाई हेरेर नेपाली नागरिकहरूले आफ्नो अथाह विश्वास हामीमाथि खनाएका छन्। संसारको राजनीतिक इतिहासमै बिरलै हुने घटनाका रूपमा पहिलो महाधिवेशनभन्दा अगाडि नै हामीले दलको झन्डै दुई तिहाईको सरकार प्राप्त गरेका छौँ। अब हाम्रा सामु दुईवटा बाटो छन्, यो उपलब्धिलाई लिएर यसको महिमा गर्दै हिँड्ने वा यस उपलब्धिलाई परिणाममा बदल्ने। वास्तवमा हाम्रा सामु यी दुई चुनौती छन्। मैले जो कोहीलाई सोधे भने पनि हामी यसको सफलताको गीत गाउने, नाच्ने कि यसलाई परिणाममा बदल्ने भनेर प्रश्न गर्दा तपाईहरू सोच्दै नसोची भन्नुहोला परिणाम बदल्ने, परिणाममा बदल्ने। तर साँच्चै परिणाममा बदल्ने हो भने केही प्रतिबद्धता गर्नैपर्छ, केही न केही योगदान दिनुपर्छ। साथीहरू, केवल चाहना राख्दैमा, सपना देख्दैमा हाम्रो चाहना र सपना आफै अटो पाइलटमा गएर पुरा हुँदैन। त्यसका लागि हामीले काम गर्नैपर्छ, कदम चाल्नैपर्छ। हिजोको जस्तो आजको राजनीतिक यात्रा कठिन छैन। अघिल्लो पुस्ताको राजनीतिक यात्रा अत्यन्तै कठिन थियो। ज्यानलाई जोखिममा राख्नु पर्थ्यो, निर्वाचनमा जानु पर्थ्यो, जेल नेल भोग्नु पर्थ्यो, शहीद हुनु पर्थ्यो र शरीरभरि गोलीका छर्राहरू बोकेर बाँच्नु पर्थ्यो। आज परिस्थिति निकै फरक छ। समयले चुनौतीहरू घटाएको त छैन, तर सङ्घर्ष तुलनात्मक रूपमा सहज भएको छ भन्नु अत्युक्ति होला, अनुरक्ति नहोला। यद्यपि यही यात्रामा पनि सबैको सङ्घर्ष सहज भने भएको छैन। कैयौँ साथीहरू पछिल्लो जनयुद्ध र विद्रोहको पृष्ठभूमिबाट आउनु भएको छ। त्यहाँ पनि ज्यानको जोखिम थियो। कतिपय साथीहरू विगतको राजनीतिक जीवनमा सङ्घर्ष गर्दै गर्दा आफ्नो पुरानो राजनीतिक दलबाट राष्ट्रिय आकांक्षा पूरा नहुने देखेर राजसपालाई विश्वास गर्दै यहाँ आउनु भएको छ। कतिपय साथीहरू सशस्त्र सङ्घर्षको त्यो समयको प्रतिनिधित्व गर्दै यहाँसम्म आइपुग्नु भएको छ। आज पनि यही हलमा यस्ता साथीहरू उपस्थित हुनुहुन्छ जसले परिवर्तनका लागि लड्दा शरीरमा लागेका गोलीका छर्राहरू अझै बोकेर यहाँसम्म यात्रा गर्नुभएको छ। म तपाईँहरू सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरू जहाँबाट र जसरी आउनुभएको भए पनि हाम्रो उद्देश्य साझा छ। केवल हामीले बनाउने बाटो र लक्ष्य प्राप्त गर्ने तरिका एउटै हुनुपर्छ, त्यो राजनीतिक हुनुपर्छ र परिवर्तनको भावनासँग आत्मसात भएको हुनुपर्छ। त्यति भए देश बन्न धेरै समय नलाग्ने उनको दाबी छ। रासपा अब कसैले रोकेर नरोकिने र देश अगाडि बढ्यो बढ्यो भन्ने विषयमा पनि अगाडि बढेको उनको भनाइ छ। रासपालाई अब देश विकास गर्न कुनै पनि शक्तिले ब्रेक लगाउन नसक्ने उनको दाबी र समेत रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। हिजो दुई तिहाईको अहमता देखाएका केपी शर्मा ओली र आज बालेनमा के फरक छ? नेपाली राजनीतिको एउटा अनौठो र विडम्बना चरित्र यहाँ छ। यहाँ नायकहरू निकै छिटो जन्मिन्छन्, तर ती नायकहरू महानायक बन्ने यात्रा सुरु नहुँदै दम्भ अहंकारको खाडलमा खस्न थाल्छन्। इतिहास साक्षी छ, नेपाली जनताले जसलाई सबैभन्दा बढी विश्वास गरेर सत्ताको शिखरमा पुर्याए उसैले शक्ति पाएपछि नागरिकको विवेकमाथि दम्भको बुट बजार्ने चेष्टा गर्यो। राजा ज्ञानेन्द्रले सत्ता लिँदा होस् वा 2074को चुनावमा दुई तिहाई नजिकको मत पाएर सिंहदरबार छिरेका खड्ग प्रसाद केपी ओलीको नियति दम्भ र अहंकारको कथा बोलिरहेको देखिन्छ। आज देशको 43औं प्रधानमन्त्रीका रूपमा ओलीलाई विस्थापित गरेर बालुटारमा आइपुगेका युवा नेता बालेन शाह बालेनको कार्यशैली निहाल्दा लाग्छ नेपाली क्रान्तिमा अनुहार बदलिन्छन्, तर सत्ताको दम्भ र अहंकारको चरित्र कहिले बदलिँदैन। राजनीतिक विश्लेषकहरूका अनुसार सत्ताको मातले शासकलाई यसरी अन्धो बनाउँछ कि उसले आफ्नो उदयको जग र नागरिकको निस्वार्थ समर्थनलाई बिर्सिएर आफूलाई सर्वशक्तिमान सोच्न थाल्छ। यो प्रवृत्तिले अन्ततः लोकतन्त्रका संस्थाहरूलाई कमजोर बनाउने र नागरिकमा चरम निराशा पैदा गर्ने काम मात्रै गर्छ। सत्तामा पुगेदेखि नै बालेनमा देखिएको अकल्पनीय दम्भ तथा अहंकारका बारेमा व्यापक टिप्पणी भइराखेको छ। विक्रमसम्म 2072 को नाकाबन्दीका बेला केपी ओलीले लिएको राष्ट्रवादी अडान र 2074 को निर्वाचनमा उनको दलले पाएको ऐतिहासिक जनमत नेपाली राजनीतिको एउटा बलियो मोड थियो। रेल र ग्यास पाइपलाइनका उखान टुक्काले सजाइएका सपनाहरूमा जनता यसरी मुग्न भए कि ओली एक सर्वशक्तिमान राजनेताका रूपमा उदाए। तर शक्तिको त्यो चरम उत्कर्ष नै उनको पतनको कारण बन्यो। दुई तिहाईको जनमतलाई ओलीले जनसेवाको अवसर होइन, आफ्नै दलभित्र र बाहिरका विरोधीहरूलाई सिद्ध्याउने लाठी ठाने। संसद विघटन जस्तो असंवैधानिक कदम चाल्नु, अदालत र सञ्चार माध्यममाथि सार्वजनिक मञ्चबाटै तीखो र प्रतिशोधात्मक टिप्पणी गर्नु र आफ्ना आलोचकहरूलाई अरिङ्गाल बनेर जाई लाग्न निर्देशन दिनु उनको दम्भका रूपमा चरमोत्कर्ष देखिन्छ। परिणामस्वरूप जनताले उनको त्यो बाल हठ र अहंकारलाई मन पराएनन्। 2082 को राजनीतिक फेरबदल र हालैको आम निर्वाचनसम्म पुग्दा उनकै पुरानो गढ झापा 5 मा उनी नराम्ररी पछारिए। इतिहासको यो घटनाले के प्रमाणित गर्छ भने नेपाली जनता जति उदार मनले शक्ति सुम्पिन सक्छन्, त्यति नै निर्ममतापूर्वक अहंकारको सिंहासन ढलाउन पनि सक्छन्। केपी ओलीको त्यही दम्भ, पुराना दलहरूको आक्रमणीयता र भ्रष्टाचार विरुद्ध जेनजी अर्थात् नयाँ पुस्ताको आक्रोशको जगमा बालेन शाहको उदय भएको हो। काठमाडौँको मेयर हुँदा सडक र फुटपाथ खाली गराउने, केही हदसम्म प्रशासनिक अनुशासन कायम गर्ने उनको शैलीलाई मध्यमवर्गले ताली बजायो। त्यसैको लहरमा उनी राष्ट्रिय स्तर पार्टी राजसभा मार्फत देशकै प्रधानमन्त्री बन्न सफल भएका छन्। पहिलो मधेसी मूलको प्रधानमन्त्री बन्नु र युवा पुस्ताको आशाको केन्द्र हुनु आफैमा ऐतिहासिक गौरव हो। तर विडम्बना, सिंहदरबार र बालुवाटारको कुर्सीमा बस्न नपाउँदै बालेनमा पनि हिजोका ओली जस्तो, अझ भनौँ त्योभन्दा खतरनाक डिजिटल तथा मनोवैज्ञानिक दम्भ देखिन थालेको छ। नयाँ पुस्ताले वैकल्पिक क्रान्तिको नाममा जुन आचरणको अपेक्षा गरेको थियो, बालुवाटारको कोठाभित्र छिरेपछि त्यो अपरिपक्वता र आक्रोशमा परिणत भएको देखिन्छ। विशेष गरी प्रतिशोध र अपरिपक्वताको जबमा सामाजिक सञ्जालमा आउने उनका अमर्यादित र अनियन्त्रित स्टाटसहरू, आलोचक र सञ्चार माध्यमलाई शत्रु देख्ने प्रवृत्ति र आफूलाई कानुनभन्दा माथि ठान्ने शैली हिजोका ओलीको अरिङ्गाल प्रवृत्तिको आधुनिक र डिजिटल रूप मात्र हो। महाधिवेशनको मञ्चमा बालेनले एमाले नेता प्रदीप कुमार गेवालीलाई दिएको प्रत्युत्तर होस् वा अख्तियारका बारेमा गरेको टिप्पणी होस्, बालेनले उनीप्रति जनताको अपेक्षा एकैपटक निराशा पुर्याएको छ। संसदमा छापामार शैलीमा पुगेर नेपालले भारतको जमिन मिचेको छ भनेर दिएको अभिव्यक्तिप्रति बचपना हरकत भन्ने टिप्पणी त देशी विदेशी राजनीतिक शक्ति केन्द्रहरू, विश्लेषकहरूले यसअघि नै दिइसकेको अवस्था छ। विधिको शासनको दुहाई दिएर सत्तामा पुगेको शक्तिले जब आफै कानुन, अदालत र स्थापित प्रक्रियाहरूलाई चुनौती दिन थाल्छ, तब व्यवस्थामाथि नै गम्भीर सङ्कट उत्पन्न हुन सक्छ। सत्ताको दुरुपयोग र प्रतिशोधात्मक क्रान्तिको कुरा गर्दा सहकर्मी रवि लामिछानेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको विषयमा जसरी कानुनी प्रक्रियामाथि प्रहार गरियो, त्यसले नयाँ शक्तिहरू पनि पुरानै रूपबाट ग्रसित छन् भन्ने पुष्टि गर्छ। हामीले जे गरे पनि ठिक, अरूले प्रश्न उठाए उनीहरू भ्रष्ट भन्ने ओली एवं एमाले शैलीमा बालेन र राजसभा पूर्ण रूपमा समेटिएका छन्। म नै राज्य हो भन्ने खाले आत्मकेन्द्रित सोच हिजोको ओलीको दम्भभन्दा फरक छैन आजका बालेनमा। राजनीतिको यो रूपान्तरण निकै चिन्ताजनक छ, किनकि यसले नयाँ र पुराना शक्ति बीचको नैतिक भिन्नतालाई समाप्त पारिदिएको छ। हिजो ओलीका पछाडि परम्परागत कार्यकर्ताको फौज थियो भने आज बालेनका पछाडि सामाजिक सञ्जालका ट्रोल्स र अन्धभक्तहरूको साइबर सेना छ। ओली आफ्ना उखान टुक्का मार्फत बौद्धिक वर्गको खिल्ली उडाउँथे। बालेन फेसबुक र टिकटकका वान लाइनर मार्फत स्थापित संस्थाहरूको हुर्मत लिने गरेका छन्। दुवैमा एउटा कुरा साझा छ, आलोचना सुन्न नसक्नु र आफूलाई अचुत इन्फिलेबल ठान्नु। यो प्रवृत्तिले लोकतान्त्रिक बहसको ठाउँलाई साँगुरो बनाउँदै लगेको छ, जहाँ तर्कको जवाब गालीले र तथ्यको जवाब ट्रोलिङले दिइरहेको आभास देखिएको छ। सामाजिक सञ्जालको भर्चुअल समर्थनलाई अन्तिम सत्य ठान्नु र भुइँ मान्छेका वास्तविक समस्याहरूबाट टाढिनु नै आजको नयाँ नेतृत्वको सबैभन्दा ठुलो कमजोरी बनिराखेको छ। पक्कै पनि बालेनसँग प्राविधिक ज्ञान, स्ट्रक्चरल इन्जिनियरिङ हुन सक्छ, उनलाई युवाहरूको साथ छ र मुलुकलाई समृद्ध बनाउने एउटा सुनौलो अवसर दुई तिहाईको बहुमत पनि प्राप्त छ। तर इतिहासले सिकाएको पाठ के हो भने जनमत जति चाँडो सडकबाट सत्तामा पुर्याउन सक्छ, अहंकार बढेमा त्यति नै चाँडो सडकमा पछारिदिन पनि सक्छ। यो कुरा हेक्का राखे हुन्छ। केपी ओलीले हेटौडाको ब्यारेक र झापाको पराजय सम्म पुर्याउने तत्त्व अरू कोही नभएर उनकै अहंकार थियो। शक्तिको मातमा मत्त भएका शासकहरूले जहिले पनि संस्थागत मर्यादा र कानुनी सीमाहरूलाई बिर्सने गर्छन्, जसको मूल्य ढिलो वा चाँडो चुकाउनै पर्ने हुन्छ।